नमस्ते। आजको यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई चाहिँ क्विजलेटमा चाहिँ कस्तो खाले एक्टिभिटीहरू चाहिँ टिचरले चाहिँ स्टुडेन्टहरूलाई गराउन सक्छ त्यो भन्ने बारेमा चाहिँ आज जानकारी दिन आउन गइरहेको छु। र यसको लागि चाहिँ मैले आफ्नो एउटा गुगल क्रोम कुनै एउटा वेब ब्राउजर खोलेँ र यसमा चाहिँ मैले क्विजलेटबाट गएँ, Quizlet learning tools and flash cards for free। र यो चाहिँ भोकाबुलरीको लागि युज हुन्छ। अगाडिको भिडियोमा मैले तपाईँहरूलाई चाहिँ कसरी क्वेसन सेट गर्ने भन्ने बारे सिकाइसकेको छु र अब चाहिँ म कसरी त्यो एक्टिभिटीहरूलाई चाहिँ अगाडि बढाउने र स्टुडेन्टलाई चाहिँ क्लास स्टुडेन्टलाई चाहिँ इङ्गेज गराउने त्यो कुराहरू म चाहिँ भन्ने बारेमा देखाइरहेको छु। सो मैले क्विजलेटमा गएँ। क्विजलेटमा गएपछि तपाईँले यसरी एउटा स्क्रिन देख्न सक्नुहुन्छ र मैले चाहिँ कम्पलसरी इङ्ग्लिस स्याम्पल क्वेसन चाहिँ मैले अगाडि बनाएकोले सातवटा टर्म्स मैले त्यहाँ राखेको छु, वर्ड मिनिङ राखेको छु र त्यसमा चाहिँ अब मैले यसरी चाहिँ शब्दको अर्थ तपाईँले यहाँ लेफ्ट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ। एउटा इन क्लास लाइभ पनि हामी गराउन सक्छौँ, क्विजलेट लाइभ। यो चाहिँ अलिकति इन्ट्रेस्टिङ र मोटिभेटिङ हुन्छ स्टुडेन्टको लागि क्लासरुममा, स्पेसली ल्याङ्ग्वेज लर्निङको केसमा जति बेला चाहिँ हामीले कुनै पनि एउटा डिफिकल्ट वर्डको चाहिँ भोक्याब्सहरू अथवा शब्दको अर्थहरू चाहिँ हामीले खोज्छौँ। त्यो बाहेक पनि हाम्रो स्टडी फेजमा पनि यहाँ धेरै कुरा छ। जस्तै म तपाईँलाई एक दुईवटा चाहिँ यहाँ स्याम्पल देखाउँछु। जस्तै फ्ल्यास कार्ड्स, फ्ल्यास कार्ड्सबाट हामीले गर्न सक्छौँ। सो फ्ल्यास कार्ड्समा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई एउटा यहाँ स्क्रिनमा देखाइरहेको छ त्यही सातवटा टर्म। अब त्यसमा तपाईँको टु रिजर्भको एन्सर के हो तपाईँले पढाउन सक्नुहुन्छ बुक भनेर। तपाईँले यहाँबाट बुक तपाईँले चाहिँ वर्ड मिनिङ पनि भन्न सक्नुहुन्छ।
Book.
फेरि सेकेन्ड वान तपाईँले electronic device that receive data, process data, store data and produces a result, यसलाई चाहिँ मैले ओरली पनि भन्छु।
Electronic device that receives data, processes data, stores data, and produces a result.
यसरी हामीले गराउन सक्छौँ प्ले गराएर अनि उनीहरूलाई चाहिँ पार्टिकुलर टर्महरूको होइन तपाईँले फ्ल्यास कार्डमा यसलाई चाहिँ अब यसको एन्सर के होला भनेर विद्यार्थीहरूलाई सोधेर
Electronic device that receives data.
तपाईँले चाहिँ लास्टसम्म चाहिँ देखाउन सक्नुहुन्छ जुनै पनि।
Electronic device that receives data, processes data, stores data, and produces a result.
ल यसरी चाहिँ तपाईँले देखाउन सक्नुहुन्छ होइन। प्ले पनि गरेर तपाईँहरूले चाहिँ अब जुनै पनि भनौँ न तपाईँको जुनै पनि मटेरियलहरूलाई चाहिँ एक एक गरेर तपाईँले चाहिँ यसलाई अगाडि बढाउन सक्नुहुन्छ। र मैले चाहिँ यहाँ लेफ्ट ह्यान्ड साइडमा ब्याक छ, मैले चाहिँ ब्याकबाट गएँ। अब र तपाईँलाई चाहिँ यहाँ फेरि अर्को एउटा वर्ड छ र अब जस्तै लर्नबाट गराऊँ है। लर्नबाट गर्दाखेरि चाहिँ के हुँदो रहेछ, फ्ल्यास कार्डको त मैले देखाएँ, फ्ल्यास कार्ड्सबाट हामीले चाहिँ मुभ गरेर हामीले वर्क गर्छौँ। अब लर्नमा गयौँ। सो सेकेन्ड अप्सन लर्नमा गयौँ। लर्नमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँको डेफिनेसन दिएको हुन्छ, डेफिनेसन रिड पनि गर्नु मिल्छ यहाँबाट।
A hand-operated electronic device that controls the coordinates of a cursor on your computer screen as you move it around on a pad.
ल अब यसको त एन्सर त हामीले थाहा पाउनु पर्यो। अब एन्सर चाहिँ के होला भन्दा माउस होला कि, माउसमा हामीले टिक लाग्छौँ, wow you are really getting right भनेर तपाईँलाई चाहिँ दिइरहेको छ। अब सेकेन्ड क्वेसन आइहाल्यो, a person who lacks courage. अब जस्तै मैले यसमा टेबल लगाएँ, हुन चाहिँ एन्सर कवर्ड हो सर, मैले चाहिँ यसमा टेबल लगाइदिएँ, टेबल रङ भयो। सो तपाईँको एन्सर पनि यहाँ देखाइदिइरहेको हुन्छ र तपाईँले फेरि कन्टिन्यू गर्ने भने तपाईँले ओके गरेर तपाईँले फेरि अगाडि बढ्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले लर्नको जस्तै टुरिज्मको मैले बुकमा लाएँ, ओके मैले यसमा माउस लाएँ, रङ भयो है, त्यहाँबाट मैले फेरि गरेँ। यसरी चाहिँ तपाईँहरूले चाहिँ स्टुडेन्टलाई चाहिँ यहीँ इङ्गेज पनि गराउन सक्नुहुन्छ। यो चाहिँ तपाईँको लर्नको अप्सन भयो है। अब त्यो बाहेक पनि तपाईँहरूको यहाँ अर्को छ। अब अर्को अप्सन चाहिँ के होला भन्दाखेरि तपाईँको राइटबाट पनि छ, स्पेल गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ। जस्तै स्पेलको एकचोटि हेरौँ है। ल स्पेलमा मैले यो एक्टिभिटी लागेँ, it's simple type. ल तपाईँलाई चाहिँ a person who lacks courage, अब यसको चाहिँ तपाईँको एन्सर के होला होइन, तपाईँले चाहिँ के लेख्नुहुन्छ यसमा, फ्ल्याग अथवा जुनै पनि एउटा कुरा लेख्न सक्नुहुन्छ।
Coward.
ल यसको एन्सर त भरे कावर्ड रहेछ, हाम्रो एन्सर चाहिँ यो रङ भएको रहेछ है। सो यसरी चाहिँ तपाईँले स्पेल गराएर उनीहरूलाई चाहिँ इन्ट्रेस्टिङ तरिकाले क्लासरुममा अगाडि चाहिँ आफ्नो वर्ड बुक एक्टिभिटीहरूलाई लान सक्नुहुन्छ। यसमा पनि मैले ब्याक गरेँ र मैले अर्को आएँ तपाईँको यहाँ म्याचिङ आइटम छ, म्याचिङ आइटम पनि इन्ट्रेस्टिङवाला नै छ। मैले तपाईँलाई म्याचिङ आइटमको एउटा देखाएँ। यसको लागि गेम स्टार्ट गर भनेर भन्छ। तपाईँलाई यहाँ वर्ड चाहिँ छरिएर राखेको छ, तपाईँको टाइम यहाँ काउन्ट भइरहेको छ अनि तपाईँले चाहिँ म्याच the following गर्नु पर्छ। जस्तै an arrangement of data made up of horizontal rows and vertical columns भनेको फ्ल्याग हो होइन, हेर्नुहोस् त होइन भनेपछि तपाईँको चाहिँ यहाँ मानेन नि, पछाडि सरेर आयो। तर यसको एन्सर चाहिँ के हो खास गरी भन्दा माउस होला। सो माउस पनि होइन। सो के हो एन्सर यसको, हेर्नुहोस् त, यसको खास गरी एन्सर भनेको तपाईँको टेबल हो। हेर्नुहोस् है, अब यो राइट एन्सर हो।
यसमा मैले राखिदिएपछि के भयो, हराएर गयो। हेर्नुहोस् है, यसरी चाहिँ यो इन्ट्रेस्टिङ र फन हुन्छ क्या क्लासरुममा हजुरहरूले गराउँदा। सो अर्को electronic device that receive data, process data, stores data and produce result. यसको एन्सर के होला? तपाईँले के गर्नुहुन्छ? कम्प्युटर हो, कम्प्युटरै होला। सो टु रिजर्भ, यसको चाहिँ एन्सर भनेको तपाईँको बुक होला है। ल, a hand operated electronic device that controls the coordinate of cursor in your computer screen as you move into. यसको अब जस्तै फ्ल्यागमा राख्नु, यो तपाईँको हेर्नुहोस्। अब टु ड्रप भनेको विकर यो भयो, कावर्ड भनेको यही हो। हो, यसरी चाहिँ तपाईँले एक्टिभिटी गर्नुहुन्छ र तपाईँलाई चाहिँ फर्स्ट पोजिसन, तपाईँले चाहिँ your score of 68.9 second puts you in first place भनेर तपाईँलाई चाहिँ यहाँ दिइरहेको छ। यसरी चाहिँ तपाईँको काउन्टिङ भइरहेको छ। यसरी चाहिँ यो विद्यार्थीहरूलाई चाहिँ धेरै इन्ट्रेस्टिङ हुन्छ यो गराउँदाखेरि, त्यो पनि हामी गर्न सक्छौँ। त्यो बाहेक पनि तपाईँको चाहिँ यहाँ अरू धेरै एक्टिभिटीहरू छ। तपाईँलाई चाहिँ जस्तै मैले अघि यो देखाएको कुराहरू नै भयो। अब यसमा जस्तै ग्राभिटी पनि गराउन सक्छौँ। ग्राभिटीबाट हेर्नुहोस् है कस्तो खाले क्वेसन हुँदो रहेछ। ल, ग्राभिटीको पनि protects the planet from incoming asteroids. र यसमा चाहिँ मैले गेम स्टार्ट गरेँ क्विजलेटमा र यसमा चाहिँ अब डिफिकल्टी लेभल हार्ड, अब तपाईँले मिडियममा राखेको छ डेफिनेसन सहित, के जे पनि भनेर लेखौँ। ल, let's go भनेर लेखौँ। अब तपाईँको गेम स्टार्ट भयो। अब माथिबाट झर्दै झर्दै आउँछ यी बुक। बुकको एन्सर के होला तपाईँलाई केही लाग्छ? अब तपाईँले टाइप गर्न सक्नुहुन्छ, भरे तपाईँको राइट हुन्छ कि रङ हुन्छ है यो एन्सर। म हेर्नुहोस् त, तपाईँको चाहिँ अब यो एन्सर के होला तपाईँले चाहिँ आफै पनि गर्न सक्नुहुन्छ। ओ, तपाईँको एन्सर भनेको चाहिँ टु रिजर्भ हो, सर्टेन प्लेसबाट तपाईँको जान्छ। हो, यसरी नै चाहिँ तपाईँहरूले चाहिँ अगाडि अगाडि बढेर यसरी नै तपाईँको अर्को एक्टिभिटीहरू पनि तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। फेरि रिस्टार्ट गरेर फेरि तपाईँले गर्न सक्नुहुन्छ, तपाईँको लेभल गरेर होइन, स्टार्ट गेम गरेर फेरि तपाईँले एन्सर कावर्डको के हो, a person that lacks courage हो, त्यस्तै के होला नि त होइन। ल हेर्नुहोस् त, यसको अब हेरौँ है। अब यो तपाईँको झरो पार्टिकुलर टाइम पनि तपाईँको अफ भएपछि अटोमेटिकली तपाईँलाई एन्सर देखाउँछ, a person who lacks courage, र करेक्ट एन्सर तपाईँको यही हो, हो कि होइन? त्यही भएर यस्तै खाले सिमिलर तपाईँ ग्राभिटीको पनि एक्टिभिटीहरू धेरै गराउन सक्नुहुन्छ। यसमा मैले भनिनँ। त्यो बाहेक पनि अझै इन्ट्रेस्टिङ यो क्विजलेटमा के छ भन्दाखेरि तपाईँको लाइभ गेम छ। लाइभ गेम पनि तपाईँले क्विजलेट गर्नु, जस्तै मैले एउटा क्लिक गरेँ, लाइभ अब तपाईँले खेलाउन आँट्नु भएको छ। यसको लागि त प्लेयर चाहिन्छ। अब तपाईँले टिम्समा गराउँदै हुनुहुन्छ कि इन्डिभिजुअल गराउँदै हुनुहुन्छ त्यो तपाईँले आफै सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले इन्डिभिजुअलमा गएँ। अब यसमा चाहिँ तपाईँले डिफिनेसन एन्ड टर्म सँगसँगै आओस् कि टर्म्स एन्ड डिफिनेसन आओस्, अथवा टर्म्स एन्ड डिफिनेसनमा हामीले चाहिँ सेलेक्ट गरिदिउँ। अब यो सेलेक्ट गरिदिएपछि के भयो, तपाईँको गेम चाहिँ स्टार्ट भयो। तपाईँको चाहिँ यहाँ बारकोड पनि देखाएको छ अनि तपाईँलाई चाहिँ इन्ट्रेस्टिङ हुन्छ। अब यहाँ चाहिँ तपाईँलाई दुईटा प्लेयर भएपछि तपाईँको चाहिँ यहाँ गेम लिङ्क तपाईँले यहाँबाट क्लिक गर्न सक्नुहुन्छ। गेम लिङ्क कपी गरेर हजुरहरूले चाहिँ कहाँ छ च्याट रुम, त्यहीँ च्याटमा तपाईँले राखिदिन सक्नुहुन्छ। अनि यहाँ स्टुडेन्ट आएपछि चाहिँ तपाईँको यहाँ अप्सन दिएपछि अनि तपाईँले चाहिँ गेम खेलाउन सक्नुहुन्छ। अथवा गेम कोडबाट उनीहरू जोइन हुन्छन् भने उनीहरू के गर्छन् भन्दा www.quizlet.liveबाट गएर उनीहरूले यो गेम कोड हाल्छन्, जस्तै 989643 हालेर उनीहरू यहाँ देखाउँछ। त्यति बेला यहाँ हजुरहरूले चाहिँ नामहरू यहाँ डिस्प्ले हुन्छ, त्यहाँबाट तपाईँलाई स्टार्ट गेम भनेपछि तपाईँले गेम स्टार्ट गरेपछि अनि लाइभ गेम चाहिँ थ्रु हुन्छ। यति नै हो। डिफ्रेन्ट एक्टिभिटिजहरू चाहिँ हामीले यसरी नै चाहिँ क्विजलेटमा गर्न सक्छौँ र हामीले वर्ड मिनिङ चाहिँ पढाउन सक्छौँ। That's all about my presentation. So thank you.